नमस्कार, आज मिति 2079 वैशाख 13 गते मंगलबार अर्थात् 2022 अप्रिल 26 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। वीरेन्द्रनगरको मेयर र उपमेयरमा एमालेबाट उम्मेद्वारको मनोनयन दर्ता। हैसियत अनुसार तालमेल भएको छ, हेपिएको महसुस गर्नु पर्दैन महरा। काङ्ग्रेसले टुङ्ग्यायो धरान र इटहरीको मेयर उम्मेद्वार। 1.5 करोड रुपियाँ बराबरको चरेससहित पक्राउ। पोखराको मेयर र उपमेयरमा एमाले उम्मेद्वारको मनोनयन दर्ता। 60% पालिकामा गठबन्धन गर्न सफल भयौँ माओवादी केन्द्र। मध्यबिन्दुको मेयरमा किरिया पुत्रीको मनोनयन दर्ता। महामन्त्री शर्माको भिटो मेची नगरमा सिटौला निकट पाण्डेको खोसियो टिकट। विभिन्न पार्टी परित्याग गरी अखिल भारत नेपाली एकता मञ्चमा प्रवेश। स्याङ्जाको चापाकोटमा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल। हिमाल सफा गर्न सेनाको टोली आधार शिविरमा। भक्तपुर स्थित स्यानिटरी गोदाममा भीषण आग लागि। रेड क्रसको केन्द्रीय कार्यालय तोडफोडमा पूर्व अध्यक्ष नै संलग्न। कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका विद्यार्थी आन्दोलनमा। निजामती कर्मचारीका सन्ततिलाई छात्रवृत्तिका लागि आवेदन खुल्यो, 5 लाखसम्म छात्रवृत्ति दिइने। आफ्नो क्यारिकेचर गर्ने मनोजलाई जब WHOका महानिर्देशकले भेट्न बोलाए। काङ्ग्रेस मेयरका उम्मेद्वारमाथि हातपात। कपनमा आगो लगाएर श्रीमतीको हत्या, श्रीमान पक्राउ। मोरङबाट 6 लाख नगदसहित 7 जना जुवाडे पक्राउ। काठमाडौँ महानगरको मेयरमा सिर्जना सिंहले गराइन् उम्मेदवारी दर्ता, प्रकाशमान र गगन पनि पुगे। र गोली र नक्कली सुनसहित फरार अभियुक्त पक्राउ। अब सुन्नुहोस् पूरा समाचार। वैशाख 30 गतेका स्थानीय तह निर्वाचनका लागि वीरेन्द्रनगर नगरपालिकामा नेकपा एमाले मेयर र उपमेयरका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। मेयरका उम्मेद्वार मोहनमाया ढकाल र उपमेयरका उम्मेद्वार नीलकण्ठ खनालले हिजो सोमबार मनोनयन दर्ता गरेका हुन्। उनीहरू एमाले पार्टी कार्यालयबाट बाजागाजासहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गराएका थिए। ढकाल र खनालको उम्मेदवारी दर्ता गर्न नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा कर्णाली प्रदेशका इन्चार्ज यामलाल कँडेल पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले स्थानीय तहको निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धन सफल भएको दावी गरेका छन्। हिजो सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नियमित पत्रकार सम्मेलनमा महराले भने गठबन्धन सफल भएको छ। हिजो बिहान गठबन्धनका 5 पार्टीका नेताहरूले पनि सफल भयौँ भन्नुभएको छ। गठबन्धन बीचमै उपक्षा भएको गुनासो आइरहेको छ नि भन्ने प्रश्नमा महराले पार्टीको हैसियत अनुसार तालमेल भएको भन्दै त्यसमा हेपिएको महसुस गर्न नहुने बताए। कतै कतै काङ्ग्रेसले हामीलाई पेलेको छ, कतै कसैले पेलेको छ। उनले भने गठबन्धन भनेकै फरक विचार राख्नेहरू बीचको तालमेल हो। आफ्नो क्षमता हैसियत अनुसार गठबन्धन भएको छ। कसैले हेपिएको महसुस गर्नु हुँदैन, यी कुरा बिस्तारै मिल्छ। उनले एमालेसँग नमिल्ने गठबन्धनको नीति भए पनि कतै मिलेको भन्दै त्यसमा छलफल भइरहेको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसले सुनसरीका दुई उपमहानगरपालिकाको मेयरको टुङ्गो लगाएको छ। इटहरीमा हेमकर्ण पौडेल र धरानमा किशोर राईलाई उम्मेद्वार चयन गरेको काङ्ग्रेसको प्रदेश नम्बर 1 समितिका महामन्त्री उमेश थापाले जानकारी दिए। इटहरीमा मेयरको उम्मेद्वार चयन भएका पौडेल नेता डाक्टर शेखर कोइराला निकट हुन्। अघिल्लो पटक पनि मेयरको दावी गरेका उनी उम्मेद्वार हुन पाएका थिएनन्। पौडेल इटहरी नगरका काङ्ग्रेस सभापति समेत हुन्। धरानमा मेयरको टिकट पाएका राई सभापति शेरबहादुर देउवा पक्षका हुन्। गत अधिवेशनमा उनी नगर सभापतिमा पराजित भएका थिए। नेपाल भारत सीमा क्षेत्र रूपैडियामा 90 लाख रुपियाँ बराबरको चरेसहित एक नेपाली पक्राउ परेका छन्। भारतीय सीमा क्षेत्रमा रहेको आदर्श थाना रूपैडियाका अनुसार 2 किलो 900 ग्राम चरेसहित बर्दियाका एक व्यक्ति पक्राउ परेका छन्। भारतीय प्रहरीले लागु औषध तस्करी रोकथामका लागि चलाएको अभियान दौरान गस्तीमा रहेको टोलीले भारतीय सीमा क्षेत्र पचपकडी गाउँमा शङ्का लागेर जाँच गर्दा बर्दिया गुलरियाका छविलाल देवकोटालाई चरेसहित पक्रेको भारतीय प्रहरीलाई उद्धृत गर्दै भारतीय पत्रकार सन्तोष शुक्लाले जानकारी दिए। थाना रूपैडियाका प्रहरी निरीक्षक प्रमोद कुमार त्रिपाठीको कमान्डमा खटिएको गस्ती टोलीले गुलरिया नगरपालिका वडा नम्बर 14 का देवकोटालाई नेपाल भारत पिलर नम्बर 652-15 नजिकैबाट पक्राउ गरेको हो।
पोखरा महानगरपालिकामा नेकपा एमालेबाट मेयर र उपमेयरका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। मेयरका उम्मेद्वार कृष्ण थापा र उपमेयरका उम्मेद्वार मन्जुदेवी गुरुङले हिजो सोमबार मनोनयन दर्ता गरेका हुन्। मनोनयन गर्न जाने क्रममा मेयरका उम्मेद्वार थापाले 25 वर्षपछि पोखराको मेयरमा प्रतिस्पर्धा गर्न पाउनुलाई सौभाग्य ठानेको बताए। उपमेयरकी उम्मेद्वार मन्जुदेवी गुरुङले आफूलाई उठ्ने रहर नहुँदा पनि पार्टीले दिएको जिम्मेवारी पूरा गर्न लागेको बताएकी छिन्। माओवादी केन्द्रले 60% पालिकामा गठबन्धन भएको दावी गरेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य कृष्णबहादुर महराले हिजो सोमबार पत्रकार सम्मेलन गर्दै मुलुकभर 60% स्थानीय तहमा गठबन्धन भएको बताए। गठबन्धनका दलहरूले एक अर्का विरुद्ध उम्मेदवारी दिएका स्थानीय तहमा उम्मेदवारी फिर्ता लिने दिन तथा मतदानको अघिल्लो दिनसम्म पनि मेलमिलापको प्रयास जारी रहने महराले बताए। हिजो बिहानसम्मको गठबन्धनको प्रक्रियामा 60% पालिकामा गठबन्धन गर्न सफल भएका छौँ। बाँकी केहीमा अलिकति मिलेको छैन। पार्टीभित्र पनि मिलेको छैन, पार्टी पार्टीको बीचमा पनि मिलेको छ। केही प्रक्रिया जारी छ, यो मिल्ने क्रम बेलुकीसम्म चल्नेछ। उनले भने मनोनयन फिर्ताको कार्यक्रम 16मा छ। मतदानको अघिल्लो दिन 29सम्म एकले अर्कालाई सहयोग गर्ने भन्ने प्रयास भइरहन्छ। अहिले पनि मिल्ने क्रम जारी रहेको खबर छ। सत्तारूढ गठबन्धन स्थानीय तह निर्वाचनमा सफल भएको दावी गर्दै महराले संघीय निर्वाचनसम्म नै वर्तमानमा साथमा आएका दलहरू मिलेर जाने बताएका छन्। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा आमाको काजक्रियामा बसिरहेका भीमलाल अधिकारीले एमालेको तर्फबाट मेयर पदमा मनोनयन दर्ता गरेका छन्। आमाको क्रिया बसेको पाँचौं दिनमा निर्वाचन आयोगको कार्यालय पुगेर अधिकारीले हिजो सोमबार दिउँसो मनोनयन दर्ता गराएका हुन्। अधिकारी एमालेबाट मेयरका उम्मेद्वार हुन्। उनी नेकपा एमालेका जिल्ला सचिव समेत हुन्। अधिकारी मनोनयन गर्न जाँदा ठूलो संख्यामा कार्यकर्ता र समर्थकहरू निर्वाचन आयोगको कार्यालयसम्म सँगै पुगेका थिए। काङ्ग्रेसले मेचीनगर नगरपालिकाको प्रमुखमा इन्द्रबहादुर बुढाथोकीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रदेश समितिको निर्णयलाई उल्टाउँदै काङ्ग्रेस केन्द्रीय संसदीय बोर्डले बुढाथोकीलाई मेचीनगरको प्रमुखको उम्मेद्वार बनाउने निर्णय गरेको हो। प्रदेश संसदीय समितिले जिल्ला उपसभापति केशवराज पाण्डेलाई दिएको टिकट खोसेर बुढाथोकी काङ्ग्रेसको आधिकारिक उम्मेद्वार भएको सभापति शेरबहादुर देउवाले प्रमाणित गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माको गृहनगर समेत रहेको मेचीनगरको प्रमुखको टिकट प्रदेश समितिले जिल्ला उपसभापति केशवराज पाण्डेलाई दिएको थियो। एमाले निकट संगठन प्रवासी नेपाली संघ भारत, विप्लव नेतृत्व संगठन लगायत अन्य संगठनका नेता कार्यकर्ता माओवादी निकट अखिल भारत नेपाली एकता मञ्चमा प्रवेश गरेका छन्। आइतबार एक कार्यक्रमका बीचमा प्रवासी नेपाली संघ भारतका सचिवालय सदस्य कृष्ण प्रसाद भट्टराई सहित दर्जनौं कार्यकर्ता अखिल भारत नेपाली एकता मञ्चमा प्रवेश गरेका हुन्। पन्जाबको लुधियानामा भएको कार्यक्रममा एकता मञ्चका केन्द्रीय अध्यक्ष राजेन्द्र शर्मा र वरिष्ठ उपाध्यक्ष जेबी रसाइलीले अबिरमाला लगाएर स्वागत गरेका थिए। अखिल भारत नेपाली एकता मञ्च केन्द्रीय अध्यक्ष राजेन्द्र शर्माले नेपालमा हुँदै गरेको निर्वाचनमा सत्ता गठबन्धनलाई जिताउनु पर्ने धारणा राखेका थिए। स्याङ्जाको चापाकोट नगरपालिका मेयर र उपमेयरमा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबीच तालमेल भएको छ। मेयरमा समाजवादी गोपाल भण्डारी र उपमेयरमा माओवादीकी राधाकुमारी डोटेलले उम्मेदवारी दिएकी छिन्। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेससँग तालमेल हुन नसकेपछि माओवादी र एकीकृत समाजवादी बीच मात्रै तालमेल भएको हो। स्याङ्जामा जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि छैनन्। वैशाख 30 गतेका स्थानीय तह निर्वाचनका लागि वीरेन्द्रनगर नगरपालिकामा नेकपा एमाले मेयर र उपमेयरका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। मेयरका उम्मेद्वार मोहनमाया ढकाल र उपमेयरका उम्मेद्वार नीलकण्ठ खनालले हिजो सोमबार मनोनयन दर्ता गरेका हुन्। उनीहरू एमाले पार्टी कार्यालयबाट बाजागाजासहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गराएका थिए। ढकाल र खनालको उम्मेदवारी दर्ता गर्न नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा कर्णाली प्रदेशका इन्चार्ज यामलाल कँडेल पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। नेपाली सेनाले नेतृत्व गरेको सफा हिमाल अभियान 2022 को टोलीहरू चारवटा हिमालका आधार शिविरमा पुगेका छन्। यस अभियान अन्तर्गत सगरमाथा, ल्होत्से, कञ्चनजङ्घा र मनास्लु हिमालको सफाई गर्ने तयारी छ। सगरमाथा र ल्होत्सेमा खटिएको टोली 1 वैशाख, कञ्चनजङ्घामा खटिएको टोली 8 वैशाख र मनास्लुमा खटिएको टोली 9 वैशाखमा आधार शिविर पुगेको नेपाली सेनाले जनाएको छ। बेस क्याम्प पुगे पश्चात उक्त टोलीले फोहोर सङ्कलन गर्ने कार्य सुरु गरेका छन्। जङ्गी अड्डा जनसम्पर्क तथा सूचना निर्देशनालयले प्रेस नोटमा भनेको छ, हिमाल सफाई अभियान 22 गतेसम्म सञ्चालन हुनेछ। मध्यपुर थिमी नगरपालिका 5 कमेरोटारमा हिजो राति भीषण आगलागी भएको छ। स्थानीय राजन प्रजापतिको ग्रीनवेयर स्यानिटरी गोदाममा भएको आगलागीमा मानवीय क्षति नभए पनि करोडौंको सामान जलेर नष्ट भएको छ। हिजो मध्यराति जुद्ध बारुण यन्त्र भक्तपुर नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीको टोलीले हिजो बिहान मात्रै आगो नियन्त्रणमा लिएको थियो। महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले दमकल र सुरक्षाकर्मीको सहयोगले आगो नियन्त्रणमा लिएको जानकारी दिए। गोदामभित्र रहेको अधिकांश केमिकल, मेसिनरी सामान लगायतका सामान जलेर नष्ट भएको जानकारी दिँदै उनले प्रारम्भिक अनुसन्धानमा करिब 6 करोड बराबरको क्षति भएको बताएका छन्। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालय पूर्व अध्यक्षले नै तोडफोड गरेको आरोप लागेको छ। रेडक्रसको तदर्थ समितिको वैधानिकता सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ। मुद्दा विचाराधीन रहेकै बेला गएको मंगलबार अघिल्लो तदर्थ समितिका अध्यक्ष डाक्टर नेत्र प्रसाद तिम्लिसिना र सदस्य बाबुराजा महर्जनले कार्यालय तोडफोड गरेको कार्यकारी निर्देशक उमेश प्रसाद ढकालले प्रेस विज्ञप्ति निकालेर जारी गरेका छन्। ताचल स्थित केन्द्रीय कार्यालयमा हतौडा सहितका सामग्री लगेर कार्यालयको दुईवटा ढोका तोडफोड गरेपछि कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। प्रहरी वृत्त कालीमाटीले डाक्टर तिम्लिसिना र बाबुराजा महर्जनलाई पक्रेर मुद्दा टुङ्गो नलागेसम्म त्यस्ता गतिविधि नगर्ने सहमति गराएर छोडेको छ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका विद्यार्थीहरू विगत 15 दिनदेखि आन्दोलनमा उत्रेका छन्। विद्यार्थी आन्दोलनका कारण 2 साता यता डिन कार्यालयमा ताला लागेको छ। डिन कार्यालयले ताला लागेको 14 दिन बितिसक्दा पनि चासो नदेखाएपछि विद्यार्थीहरू आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने तयारीमा लागेको कमिटी अध्यक्ष दिपेश नेपालले बताएका छन्। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि र पशु अध्ययन गराउने अध्ययन संस्थान हो। गत फागुन 26 गते अध्ययन संस्थानले नयाँ शैक्षिक सत्रमा स्नातक पढ्न चाहने विद्यार्थीका लागि प्रवेश परीक्षा लिएको थियो। उक्त दिन बेलुका थोरै विद्यार्थी उत्तीर्ण भएको जानकारी भएपछि विगतका दिनहरूमा विद्यार्थी उत्तीर्ण हुन 50% अङ्क चाहिनेमा रातारात भर्ना समितिको बैठक बसेर 40%मा झार्ने निर्णयको विरोधमा विद्यार्थी संगठन लागेका हुन्। सरकारले निजामती कर्मचारीका सन्ततिलाई छात्रवृत्ति प्रदान गर्न आवेदन आह्वान गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हिजो सोमबार सार्वजनिक सूचना जारी गरेर 15 दिनभित्र शैक्षिक प्रोत्साहन वृत्ति व्यवस्थापन समितिको सचिवालयमा आवेदन दिन भनेको छ। +2मा कम्तीमा C+ वा GPA 2.4 ल्याएका स्वदेशी विश्वविद्यालय वा आङ्गिक सम्बन्धन प्राप्त स्वदेशी शिक्षण संस्थामा भर्ना भएर स्नातक वा सो सरह तहको प्रथम वर्ष वा पहिलो वा दोस्रो सेमेस्टरमा भर्ना भई अध्ययन गरिरहेकाले दरखास्त दिन पाउनेछन्। उमेर 25 वर्ष नागेको हुनुपर्नेछ। चर्चित हास्य कलाकार मनोज गजुरेलले कमेडीको क्रममा थुप्रै पात्रको भेषधारणा गरेका छन्। तिनमा नेपालका नेताहरूको मात्र होइन, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङदेखि अनेक पात्र रहेका छन्। ती मध्येका एक विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस पनि हो। कोरोना महामारी सुरु भएपछि विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोसलाई टिभीमा हेरेर उनले नक्कल गरेका थिए। हास्य कलाकार गजुरेलले डाक्टर टेड्रोसको नक्कल गर्दा भेट हुन्छ भनेर कहिल्यै सोचेका थिएनन्। संयोगले उनको भेट भएको छ। गत बिहिबार डाक्टर टेड्रोस 3 दिने भ्रमणका लागि नेपाल आएका थिए। सोही क्रममा गजुरेलले डाक्टर टेड्रोससँग भेट गरेका हुन्। गजुरेलले आफ्नो पहलमा भन्दा पनि डाक्टर टेड्रोसकै इच्छाले आफ्नो भेट भएको बताएका छन्। नेपाली काङ्ग्रेसबाट गोर्खा नगरपालिकामा मेयरको टिकट पाएका विश्वदेव श्रेष्ठमाथि हातपात भएको छ। आफूले भनेको मान्छेले टिकट नपाएको भन्दै आक्रोशित भिडले उनीमाथि हातपात गरेका हुन्। यसअघि हिजो बिहान गोर्खा स्थित पार्टी कार्यालयमा कार्यकर्ताहरूले तालाबन्दी गरेका थिए। काङ्ग्रेस गोर्खाका केही कार्यकर्ताले हालकै मेयर राजन राज पन्तलाई मेयरमा दोहोऱ्याउन पर्ने माग गरिरहेका थिए। काठमाडौँको कपनमा हिजो राति श्रीमानले श्रीमतीको हत्या गरेका छन्। प्रहरीले पत्नीको हत्या आरोपमा बुढा नीलकण्ठ नगरपालिका 10 कपन स्थित आकाशेधारा नजिक डेरामा बस्ने सिराहा लान नगरपालिका 7 घर भएका प्रवीण चौधरीलाई पक्राउ गरेको छ। 42 वर्षीय प्रवीणले श्रीमती 30 वर्षीय अस्मिता चौधरीको हत्या गरेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। अस्मिता सुतिरहेको अवस्थामा शरीरमा तारपिन तेल खनाएर प्रवीणले आगो लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ।
स्थानीयले घाइते अवस्थामा फेला पारेर अस्मितालाई उपचारको लागि सुषमा मेमोरियल अस्पताल साङ्खुमा लगेका थिए। उपचारको क्रममा उनको मृत्यु भएको छ। मोरङको ग्रामथान गाउँपालिका 4 कटहरामा जुवा खेलिरहेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ ग्रामथान गाउँपालिका 5 घर भएका 54 वर्षका रूपेश कुमार तमाङ, 47 वर्षका सुरेश कुमार थारू, 28 वर्षीय रञ्जित शाह, 47 वर्षका सत्यनारायण राजवंशी र 57 वर्षका हरिश्चन्द्र गिरी लगायत छन्। जुवाखालबाट 6,00,041 रुपियाँ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसकी नेत्री सिर्जना सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दर्ता गराएकी छिन्। बाजा गाजा र र्यालीसहित राष्ट्रिय सभागृह पुगेकी सिंहले सत्ता गठबन्धनको साझा उम्मेद्वारका रूपमा हिजो सोमबार मनोनयन दर्ता गराएकी हुन्। सिर्जनाले उम्मेदवारी दर्ता गराउँदा उनका पति एवं काङ्ग्रेस नेता प्रकाशमान सिंह र महामन्त्री गगन कुमार थापा पनि राष्ट्रिय सभागृह पुगेका थिए। सिर्जनासँगै गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीबाट रामेश्वर श्रेष्ठले उपमेयरमा उम्मेदवारी दर्ता गराएका छन्। यसअघि एमालेबाट केशव स्थापितले मेयर र सुनिता डंगोलले उपमेयरमा उम्मेदवारी दर्ता गराएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।